चीनले ताइवानमा आक्रमण गरे अमेरिकी सेनाले रक्षा गर्ने बाइडेनको घोषणा। चीन आक्रोशित हुँदै ताइवानमा पठायो सयौं शक्तिशाली ड्रोन। परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारी अमेरिका भ्रमणमा निस्किए। भ्रमणमा जानुको मुख्य कारण यस्तो। टुडी खेलमा भव्य कार्यक्रमका बीच मनाइयो आठौं संविधान दिवस। संविधानको विरोध गर्दै संविधान जलाउने 5 जना पक्राउ। चीनले मंगल ग्रहमा पायो ठूलो सफलता। चिनिया सरकारी मिडियाले दियो यस्तो जानकारी। राष्ट्रपति र नागरिकता विधेयकलाई जोडेर भ्रामक समाचार फैलाएको प्रति राष्ट्रपति कार्यालयको गम्भीर आपत्ति। भ्रामक समाचारहरू नफैलाउन सञ्चार माध्यमलाई राष्ट्रपति कार्यालयको आग्रह। नेपाल र चीनबीच आज बसेको वार्ता सकियो। वार्तामा यिनै कुरामा भए मुख्य छलफल। र चीनका रक्षा मन्त्री वे फेङ्हे र पाकिस्तानी सेना प्रमुख बीच भेटवार्ता भयो, गम्भीर विषयमा छलफल। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा।
चीनले आक्रमण गरे अमेरिकी सेनाले ताइवानको सुरक्षा गर्ने बाइडेनले बताएका छन्। एक चीन नीतिमा विश्वास गर्ने अमेरिकाले चीन ताइवान मामिलामा आफ्नो अडान परिवर्तन गरेको देखिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमा आक्रमण गरे अमेरिकी सेनाले ताइवानको रक्षा गर्ने बताएका छन्। समाचार एजेन्सी रोइटर्सले उक्त जानकारी दिएको हो। बाइडेनले पहिले पनि यस्तै बयान दिएका थिए, तर पछि व्हाइट हाउसले अस्वीकार गरेको थियो। बाइडेनको सरकार सत्तामा आएपछि अमेरिकी अधिकारीहरूको ताइवान भ्रमणमा वृद्धि भएको छ। यसै वर्ष अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसी चीनको धम्कीका बीच ताइवान गएकी थिइन्। त्यसपछि चीन र ताइवान बीचको तनाव उच्च तहमा पुगेको थियो। यससँगै चीनले ताइवानलाई चारैतिरबाट घेरेर युद्ध अभ्यास गरेको थियो। परराष्ट्र सचिव भरतराज पौडेल संयुक्त राज्य अमेरिकातर्फ जानुभएको छ। उहाँ न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा हुन लागेको 77औं महासभामा भाग लिन हिजो त्यसतर्फ जानुभएको हो। चुनावको मुखमा प्रधानमन्त्री अन्य काममा व्यस्त हुनुपर्ने र मन्त्री बेलायती महारानीको अन्त्येष्टिमा भाग लिन गएकाले यसपटक उहाँले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्ने कार्यक्रम रहेको छ। यसअघि उहाँ गत साता भारतको 2 दिने भ्रमणमा जानुभएको थियो। सचिव पौडेलले भारतीय समकक्षी तथा नेपालका लागि पूर्व राजदूत विनय मोहन क्वात्रासँग नयाँ दिल्ली स्थित विदेश मन्त्रालयमा भेटवार्ता गर्नुभएको थियो। सोमबार काठमाडौँको टुडी खेल स्थित सैनिक मञ्चमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा लगायत उच्च पदस्थ पदाधिकारीहरू सहभागी थिए। यस अवसरमा सैनिक हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधिअनुसार शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने र यसले हाम्रो संविधानलाई चलायमान बनाउने उनको भनाइरहेको थियो। माइतीघर मण्डलामा संविधान विरुद्ध प्रदर्शन गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चामा आबद्ध रहेकाहरू रहेका छन्। मोर्चाले कालो संविधानको संज्ञा दिएर संविधान जलाएको छ। संविधान दिवसको दिन माइतीघरमा जम्मा भएर संविधान जलाउनेलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। चीनको चाङसा सहरमा रहेको एउटा गगनचुम्बी भवनमा भीषण आगलागी भएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको फुटेजले 42 तले भवन आगोले क्षतिग्रस्त भएको छ। चाइना टेलिकमको क्षेत्रीय कार्यालय रहेको संरचनाबाट कालो धुवाँको बाक्लो बादल निस्किएको थियो। आगलागीमा कुनै मानवीय क्षति भने भएको छैन। सामाजिक सञ्जालमा पोस्ट गरिएको तस्बिरमा अग्नि नियन्त्रकहरू आगो निभाएका देखिन्छन्। गगनचुम्बी भवनको पुरै छेउ एक बिन्दुमा आगोको लप्काले निलेको देखिन्छ। अर्को भिडियोमा दर्जनौं व्यक्तिहरू गगनचुम्बी भवनको माथिल्लो तलाबाट भागेको देख्न सकिन्छ। चीनको पहिलो मङ्गल अन्वेषण अभियानले समृद्ध वैज्ञानिक परिणामहरू प्राप्त गरिरहेको सीएनएसएले आइतबार जनाएको छ। सीएनएसएका अनुसार बिहिबारसम्म तियानवेन 1 आर्बिटरले 780 दिनसम्म भन्दा बढी समयदेखि सामान्य रूपमा काम गरिरहेको छ भने रोभर झुरुङले मङ्गल ग्रहको सतहमा 1921 मिटरको यात्रा गरेको छ। चीनको तियानवेन 1 प्रोबको आर्टिबर र रोभरले लक्षित वैज्ञानिक अन्वेषण मिसन पूरा गरेको छ र 1480 गिगावाइट कच्चा वैज्ञानिक तथ्याङ्क प्राप्त गरेको छ। तियानवेन 1 खोजमा एक आर्बिटर, एक ल्यान्डर र एक रोभर हुन्छन्। सन् 2021 को मे 15मा मङ्गल ग्रहको विशाल मैदान युटोपिया प्लेनिटियामा चीनले पहिलो पटक पृथ्वीमा यान अवतरण गरेको थियो।
राष्ट्रपतिको कार्यालयले राष्ट्रपतिलाई जोडेर विभिन्न भ्रामक समाचार सम्प्रेषण गरिएको जनाएको छ। सोमबार विज्ञप्ति जारी गरी राष्ट्रपति कार्यालयले राष्ट्रपतिको कार्यालयबाट भए गरेका काम कारबाही नियमित रूपमा विज्ञप्ति मार्फत जानकारी गराउँदै आएको जनाएको छ। यस कार्यालय र सम्मानीय राष्ट्रपतिज्यूलाई जोडेर विभिन्न किसिमका भ्रामक समाचारहरू प्रकाशन भइरहेको देखिएको हुँदा आधिकारिक व्यक्तिसँग बुझी यथार्थ समाचार प्रकाशन गर्न र प्रसारण गरिदिनु हुन अनुरोध छ, प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। संसदको दुवै सदनबाट पारित नागरिक्ता विधेयक राष्ट्रपतिले अड्काएर राखेको भन्दै विभिन्न आशंका जन्मिरहेका बेला राष्ट्रपति कार्यालयबाट यस्तो धारणा बाहिर आएको हो। नेपाल चीन सहसचिव स्तरीय व्यापार वार्ता सकिएको छ। सोमबार भर्चुअल माध्यमबाट वार्ता भएको थियो। वार्तामा नेपाली पक्षले 12 महिना नै बिना अवरोध नाका सञ्चालन हुनुपर्ने माग राखेको छ। तर चिनिया पक्षले भने तिब्बतमा कोभिडका कारण लकडाउन भएकाले नाकामा कठिनाई भएको बताएका छन्। नेपाली पक्षले राखेको मागमा भने चिनिया पक्ष सकारात्मक मात्रै देखिएका छन्। चिनिया पक्षले कठिन समयमा दुवै नाकामा रोकिएको सामग्री छाड्न सहयोग गरिएको बताएको छ। यद्यपि नाका खोल्न भने चिनिया पक्षले ठोस कुरा नगरेको बैठकमा सहभागी एक कर्मचारीले बताएका छन्। ती कर्मचारीले भने, हाम्रो तर्फबाट आफ्ना कुरा राख्यौँ, तर उनीहरूले नेपालले कोभिड नियन्त्रणमा उच्च सतर्कता नअपनाएको लगायतका कुतर्क राखे। चीनतर्फको रसुवागढी र तातोपानी नाकाबाट विगत वर्षदेखि नै निर्यात शून्य रहेको छ। नेपाली पक्षले गर्ने कूटनीतिक पहलमा चिनिया पक्षले सकारात्मक कुरा मात्रै गर्ने गरेका छन्, तर व्यवहारमा भने नाकामा सहज गर्ने वातावरण नबनाइएको बैठकमा सहभागी एक कर्मचारीले बताएका छन्।
ताइवानको हवाई क्षेत्रमा चिनिया ड्रोनको प्रवेश पछिल्ला केही महिनाहरूमा सामान्य घटना बनेको छ। यद्यपि ती सबै सेनासँग सम्बन्धित छैनन्, किनकि चिनिया सोसल मिडिया किनमेन टापुहरू नजिकै आफ्ना ड्रोनहरू उडाउने नागरिकहरूको भिडियोले भरिएको छ। विज्ञहरूले यसलाई अस्वीकारयोग्य उत्पीडन भनी बोलाएको अवस्थाको नेतृत्व गरेको छ। उता ताइवानले आक्रमणप्रति कडा दृष्टिकोण अपनाउने निर्णय गरेको छ। चीनले ताइवानमा आफ्नो दाबीलाई सामान्य कुरा मान्दै आएको छ। चीनको सरकारी think tank Taiwan Public Opinion फाउन्डेसनका अनुसन्धान फेलो पल हुआङले सीएनएनसँग बोल्दै अधिकांश ड्रोनहरू वास्तवमा नागरिकहरूले उडाएको बताएका छन्। संयुक्त राज्य अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि र संयुक्त राज्यले ताइवानको बचाउमा उत्रने भनेपछि दुई देशबीचको तनाव फेरि चर्किएको छ। पेलोसीको भ्रमणदेखि नै चिनिया सैन्य अभ्यास बढेको छ र ताइवानकी राष्ट्रपति साई इङ-वेनले ड्रोनहरूलाई चीनको ग्रे जोन युद्ध रणनीति भनेकी छन्। यद्यपि नागरिक ड्रोनको वृद्धिले ताइवानी सेनाको जीवन कष्टकर बनाएको छ। ड्रोनहरूको साझा डिजाइनले तिनीहरू वास्तविक नागरिक वा सेनाद्वारा नियन्त्रित छन् कि भनेर बुझ्न कठिन बनाएको छ। चीनका राज्य परिषद सदस्य तथा रक्षा मन्त्री वे फेङ्हेले सोमबार पाकिस्तानका सेना प्रमुख कमर जावेद बाजवासँग भेटवार्ता गरेका छन्। दुई देशका उच्च अधिकारीहरू बीचको नियमित कार्यक्रम अन्तर्गत भेटवार्ता भएको बताइएको छ। भेटमा वेले भनेका छन्, सदाबहार रणनीतिक सहयोगात्मक साझेदारको रूपमा चीन र पाकिस्तान सधैँ विश्वसनीय र सबैभन्दा भरपर्दो मित्र रहेको र यो सम्बन्धमा वैश्विक परिस्थिति जस्तोसुकै बने पनि आगामी दिनमा पनि निरन्तरता रहिरहनेछ। दुवै पक्षले विभिन्न जोखिम र चुनौतीलाई संयुक्त रूपमा सम्बोधन गर्न आफ्नो क्षमता अभिवृद्धि गर्न जारी राख्नुपर्छ र दुवै देशको साझा हितको रक्षाका साथै यस क्षेत्रमा शान्ति र स्थिरताका लागि मिलेर काम गर्नुपर्छ। उक्त अवसरमा बाजवाले पाकिस्तानको बाढी विपत्तिपछि चीनले गरेको सहयोगप्रति आभार प्रकट गर्दै चीनलाई धन्यवाद दिएका थिए। पाकिस्तानले एक चीन नीतिलाई दृढतापूर्वक पालना गर्ने बताउँदै उनले दुई सेनाले संयुक्त अभ्यास र प्रशिक्षणका साथै अन्य क्षेत्रमा सहयोगलाई अझ बढाउने उल्लेख गरेका छन्।